नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विश्व राजनीतिलाई नै प्रभाव पार्ने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका एकपछि अर्का चाहिँ खतरनाक निर्णयमा केन्द्रित भएर संवाद गर्छौँ। अब ती निर्णयहरू उनले गरेका छन्, एक्सनमा उनी उत्रिएका छन्। अहिले पछिल्लो समय उनले जसरी संसारभरि ट्याक्स बढाएका छन्, त्यसमाथि चीनको लागि उनले 104% बढाए, भारतमा बढाए, अरू अरू देशमा पनि बढाइरहँदा विश्व नै यति बेला उथलपुथलको अवस्थामा पुगेको छ। सेयर बजार भारतको एकदमै गिरावट अवस्थामा पुगेको छ। औषधिमा समेत ट्याक्स बढाउन खोज्दा यसले अब विश्व जगतलाई पार्ने असर र समग्रमा नेपाललाई पनि यसले छोला, नेपाललाई पनि असर पार्ला। किन यस्तो एक्सनमा ट्रम्प उत्रिएका छन्, यिनै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अब हामी नेपालको आन्तरिक राजनीतिले मात्रै होइन, बाह्य राजनीतिको कारणले पनि प्रभावित हुने त्यो एकदमै स्वयंसिद्ध तथ्य छ। त्यसमाथि पनि संसारकै सर्वाधिक शक्तिशाली राष्ट्र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन जुन काम गरिराखेका छन् त्यो कामले नेपालको राजनीतिमा पक्कै पनि असर पार्छ। उनले पछिल्लो समय जसरी ट्यारिफ बढाइराखेका छन् नि, यो उनको ट्यारिफ बढाउने कामलाई, उनको यो गतिविधिलाई यहाँले कसरी लिनुभएको छ? जस्तो चीनलाई त उनले भित्तैमा पुग्ने गरी बढाइदिएका छन्, हुन त त्यसको असर के पर्छ? उनको यो ट्यारिफ बढाउने कामलाई यहाँले बुझेको कसरी छ? मैले यहाँबाट सुरुवात गरेँ।
वास्तवमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प एक कार्यकाल खाइसकेर दोस्रो कार्यकाल हारेर तेस्रो पटक भन्दा अब उनको पटक दोस्रो हो, तर तेस्रो ह्याट्रिकमा उनी आएका छन्।
हजुर हजुर, एकदम
उनले सबै कुरो बुझिसकेका छन्। जस्तो एकचोटि मान्छे बिमारी भइसकेपछि एकदमै मर्नासम्म पुगिसकेको मान्छेले मृत्यु कस्तो हुन्छ, मान्छे मर्दा कस्तो हुन्छ भनेको धेरै अनुभव बुझिसक्यो। किनभने जब कुनै मान्छे मृत्युको मुखबाट ल्याइसकेपछि त्यसले मृत्यु कस्तो हुन्छ, आखिर मान्छे मर्दाखेरि कसो समस्या हुँदो रहेछ, के थिङ्किङ गर्छ भन्ने सबै सोच्छ। हेर्नुहोस्, त्यो लेभलको फिलोसफी डोनाल्ड ट्रम्पले सोचिसकेका छन्। त्यसैले एउटा त्यो, दोस्रो चाहिँ अहिले अमेरिका विश्वको सबभन्दा ऋण भएको देश हो, सुपर पावर छ, त्यो एउटा पाटो हो। विश्वमा सबभन्दा ऋण अमेरिकाले तिर्नुपर्ने छ,
लगभग 35-36 ट्रिलियन जति ऋण।
ट्रिलियन डलर छ, 35-36 ट्रिलियन डलर भनिसकेको छ। त्यसपछि तेस्रो कुरो डोनाल्ड ट्रम्पले के चुनाव लड्दा पनि के उल्लेख गरेका थिए भने फर्स्ट अमेरिका फर्स्ट अमेरिकन भन्ने, अथवा अमेरिकालाई प्रायोरिटी एक नम्बरमा राख्ने कसरी सकिन्छ, त्यो उनको निर्वाचन ताकको नारा थियो। त्यसका लागि उनले जे जति काम गरिरहेका छन्, अब अमेरिकालाई पहिलो कसरी बनाउने भन्ने कुरो हो। उनले के भनिरहेका छन् भने विश्वका जति पनि मुलुकहरूलाई हामीले विदेशमा सबै किनिरहेका छौँ, जे पनि विदेशबाट किन्छौँ, हाम्रो पैसा सबै विदेशीले लग्यो। आज चाइनाबाट हामीले सबै सामान किन्दा किन्दै चाइना धनी भयो, हामी त सबै आयात मात्रै गर्न थाल्यौँ, देश त हाम्रो सकियो। अब सधैँ चाइनाबाट आयात गर्दा गर्दा हिजोको चाइना आज हामीलाई धम्की दिन थालिसक्यो। अब चाहिँ अमेरिकामा सबै कुरा के हुन्छ, मेड इन अमेरिका हुनु पऱ्यो, मेड इन चाइना भएर त हामी डुबिसक्यौँ। मेड इन उनको चाहना भनेको मेड इन अमेरिका हो। अब मेड इन अमेरिका गर्नको लागि चाहिँ अत्याधिक ट्यारिफ लगाइदियो भने, जस्तो उहाँले के भन्नुभएको छ भने तपाईँको हामीले सबैलाई चाहिँ सस्तो मूल्य सुपथ मूल्यमा सामान किन्न अनुमति दियौँ, तर हाम्रो सामान तपाईँ कहाँ जाँदा तपाईँले असाध्यै ट्यारिफ लगाएर हाम्रो सामान त बिक्री गर्ने नगर्ने वातावरण सिर्जना गरिदिनु भयो। त्यसैले रिसिप्रोकल भनेको तपाईँको पारस्परिक, उनको एउटा टर्म छ रिसिप्रोकल ट्यारिफ भन्ने उल्लेख गरेको छ। पारस्परिक, जस्तो तपाईँले मलाई गर्नुहुन्छ म पनि तपाईँलाई त्यस्तै गर्छु भन्ने किसिमले चाहिँ उहाँले अहिले कर निर्धारण गर्नुभएको छ। यो करका तिन चारवटा उहाँले कारण के देख्नु भएको छ भने पहिलो कारण चाहिँ अमेरिकालाई मेड इन अमेरिका बनाउने चाहना छ। अहिले चाहिँ तपाईँको इम्पोर्ट अमेरिका सबै कुरो इम्पोर्ट गर्छ, भोलि एक्सपोर्ट पनि अमेरिकाले गर्न सकोस्, किनभने अहिले इम्पोर्ट गर्दा सबै पैसा अमेरिकाको बाहिर गइरहेको छ, अमेरिका निकै ठुलो ऋणमा छ। त्यो चाहिँ अब चुक्ता गर्नको लागि पनि यदि यो समयमा यदि तपाईँको सही निर्णय गरिएन भने यसले अबको केही वर्षपछि अमेरिका तपाईँको क्षय हुँदै जान्छ, एउटा त्यो कारण छ। दोस्रो कारण चाहिँ तपाईँको ब्रिक्स सम्मेलन, चीन भारत लगायतका देशहरूले केही समय अगाडि तपाईँले सुन्नुभएको थियो होला, हामी नयाँ मुद्रा बनाउँछौँ। अमेरिकन मुद्रालाई त अब किन ब्रिक्स करेन्सी कुरा गरेको थिएँ, किन अमेरिकन मुद्रालाई त मान्ने, यसको वैकल्पिक एउटा मुद्रा तयार गर्नु पऱ्यो।
ब्रिक्स करेन्सीको कुरा आएको
यदि चीन भारत लगायतका ठुला यी अरू पछिका आर्थिक देशहरूले चाहिँ नयाँ करेन्सी बनायो भने अमेरिका त एक सेकेन्ड पनि टिक्न सक्दैन। हेर्नुहोस्, अहिले अमेरिका टिकेको भनेको उसको डलरले टिकेको हो, किन डलरको जो भाव, डलर बनाउने देश नै अमेरिका भएको, डलर उसैको पैसा भएको कारणले गर्दा विश्वले उसलाई विश्वास गरेको हो।
थियो।
जब एउटा वैकल्पिक करेन्सी आउँछ त्यसपछि अमेरिका त्यो रेसमा त्यो रनमा टिक्न सक्दैन। त्यसैले अमेरिकाले अहिले यो पनि गर्न नपाओस्, किनभने यसरी तपाईँको मान्छेलाई कमजोर पारिदिनु भयो भने युद्ध लड्न सक्दैन। हेर्नुहोस्, अहिले जस्तो चाइनालाई भारतलाई कमजोर गरिदिने हो भने तिनले त्यो कल्पना नगर्न सकोस्, त्यो ब्रिक्स कोइन्स अथवा ब्रिक्स सम्मेलनबाट अर्को केही त्यस्तो वैकल्पिक उपाय निकाल्न नसकोस् भन्ने पनि उहाँको चाहना थियो। त्यसै गरी अर्को चाहिँ उहाँले के देख्नु भएको छ भने अब तपाईँको चीन उदाउँदो आर्थिक आधुनिकीकरण आर्थिकरणमा गइरहेको छ। चीनले प्रत्येक कुरामा अमेरिकालाई टक्कर दिइरहेको छ। तपाईँको अमेरिकामा GPT chat थियो, उसले डिपसिक निकालिदियो। अमेरिकामा टेस्ला थियो, उसले चाहिँ BYD car निकालिदियो। अब अहिले एआईमा मलाई लाग्छ अमेरिका पछाडि गइसकेको छ, चीन अगाडि गइसकेको छ। तपाईँको बमबारी जहाजहरू हेर्ने हो भने, सबमेरिन हेर्नु हो भने तपाईँको चीनले अगाडि बढाइसक्यो। अब उनले आफ्नो देशलाई यस्तो तपाईँको हब बनाइसकेको छ, कुनै पनि यो सामानको प्रोडक्सन हब बनाइसकेको छ आफूलाई चीनले।
चिनले
अब यो सबै कुराहरू तपाईँको आज एप्पल मोबाइल तपाईँले अमेरिकामा किन्नुहुन्छ भने चीनबाट चिप्सहरू नगइकन अमेरिकामा एप्पल मोबाइल नबन्ने अवस्था आइसकेको छ। यी सबै कुरालाई देखेर कहीँ न कहीँ निर्णय गर्नुपर्ने थियो। हेर्नुहोस्, यो निर्णय भले धेरैको लागि घातक हुनसक्छ, कतिको लागि फाइदा पनि हुनसक्छ। त्यसैले सबै कुरा सम्भावनालाई हेरेर मैले भनेको उनले एक कार्यकाल राष्ट्रपति जितिसकेका थिए, त्यति बेला धेरै कुरो गर्न पाएनन्। जब बिचमा हारे त्यसपछि सबै अनुभव भयो उहाँलाई, के भएको छ, किन फुर्सद पनि भयो उहाँलाई, अनि कसरी चलाउनु पर्ने रहेछ, के चलाउनु पर्ने रहेछ, को देश कसरी गइरहेको छ, के नीतिले चल्ने रहेछ, यो सबै नीति पनि थाहा भयो उहाँलाई। सँगै होस् दोस्रो पटक जित्नु पनि भयो उहाँले। त्यो जितिसकेपछि त्यो बिचको ड्युरेसनमा, हारेको ड्युरेसनमा जे उहाँले शिक्षा पाएको थियो, जो सिप पाएको थियो, जो ज्ञान थियो, त्यो अहिले प्रयोग गरिराख्नु भएको छ। यी कारणले गर्दा मलाई लाग्छ अब ट्यारिफको बारेमा अमेरिकी राष्ट्रपतिले यसरी अब विश्व जगतलाई ट्यारिफ लगाएर अब तहस नहस भन्दा पनि एउटा नयाँ लेसन दिइराख्नु भएको छ। केही समय चाहिँ तहस नहस हुन्छ नै, यसमा विवाद छैन। हेर्नुहोस्, तपाईँले कुरा उठाइसक्नुभयो, हिजो पनि इन्डियाको सेयर मार्केट त उसको अमेरिकाकै मार्केट डुबिरहेको छ,
होइन, जस्तो हिजो इन्डियाको समग्र सेयर मार्केटमा गिरावट थियो, आज फेरि डोनाल्ड ट्रम्पले चाहिँ औषधिमा समेत कर लाउने भनेपछि इन्डियाको सबैभन्दा ठुलो औषधिको बजार अमेरिका रहेछ।
निकै तल आएको हो।
अब औषधिमा कर लाउने भनेपछि आजको औषधिको सेयर बजार, औषधिसँग सम्बन्धित सेयर चाहिँ स्वाट्टै गिरावट भइसकेपछि इन्डिया त बेहाल अवस्थामा पुगिसक्यो नि।
त्यसैले चाइनाले चाहिँ डिफेन्सिभ रोल प्ले चाइनालाई चाहिँ सबै कुरो थाहा थियो, उसले डिफेन्सिभ रोल प्ले गर्नुपर्छ भनेर त्यसको लागि तयारी पनि थियो चाइना। इन्डियाले अमेरिकाले 32% कर 20% कर अलरेडी थियो, त्यसपछि 34 लगायो ट्यारिफ।
हजुर,
34 लगाउँदा तपाईँको चाइनालाई 54% ट्यारिफ भइसकेको थियो, ट्यारिफ भइसकेको थियो।
चाइनाको त 104 भइसक्यो।
अनि डोनाल्ड ट्रम्पले के भनेका थिए भने तैँले मलाई ट्यारिफ लगाएर फेरि म अतिरिक्त 50 लगाउँछु भनेका थिए। 20 अलरेडी थियो, 20 भनेको तपाईँको नर्मल रूपमा 20% ट्यारिफ रहेछ। अनि डोनाल्ड ट्रम्पले चाहिँ 34% पछि लगायो, 54 भयो। अब चाइनाले पनि 34 अमेरिकालाई लगाइदियो, जसले गर्दा के भइदियो भने तपाईँको अमेरिकाले चाहिँ 50 अतिरिक्त लगाउँछु भनेको त्यो 104% चाइनालाई भयो। चाइनाले चाहिँ के बुझेको छ भने म बिना अमेरिका एक घन्टा पनि टिक्न सक्दैन, बाँच्न सक्दैन। अब तपाईँको संसारको सबभन्दा रियर माइनिङ, रियर खनिज पदार्थ, रियर तपाईँको जो धातुहरू छ त्यो चाइनामा छ। हेर्नुहोस्, त्यसको यदि अमेरिकामा जाने होइन भने अमेरिकी मार्केटै अब थप हुने भयो। जान्छ भने पनि तपाईँको त्यसको डाइरेक्ट प्रभाव चाहिँ उपभोक्ता, जस्तो तपाईँको 1 रुपियाँमा बेच्ने चिज 104 रुपियाँ ट्यारिफ लगाएर बेच्ने भने 105मा बेचिन्छ। हेर्नुहोस्, त्यो 104 त अमेरिकी जनताले तिर्ने हो नि त, त्यो सरकारले ट्याक्स लिएर त्यो एउटा पार्ट होला। 104 चाइनाबाट जाने 1 रुपियाँमा हो त्यो, चाइनाबाट बढी महँगो जाने। चाइनाको सामान अमेरिकामा हिजो पनि 1 रुपियाँमा थियो, आज पनि एकमै जान्छ। त त्यो सामान 1 रुपियाँको सामान हिजो अमेरिकनहरूले 20 रुपियाँ ट्यारिफ गरेर 21मा किन्न पाउँथे, अहिले 104% ट्यारिफ लगाइदियो भने त 105मा जाने भयो त्यो सामान, मार त त्यहाँको जनतालाई पर्ने हो। यो कुरो बुझेर चाइनालाई चाहिँ उसले डिफेन्सिभ रोल प्ले गर्यो, तर इन्डियालाई चाहिँ इन्डियाको त्यो तयारी छैन। हेर्नुहोस्, इन्डियालाई 26% ट्यारिफ लगाएको छ अहिले। 26% ट्यारिफ लगाइसकेपछि इन्डिया अहिलेसम्म एउटा शब्द बोल्न सकेको छैन, होइन?
साइलेन्स छ किन?
त्यो मैले भने चाइनालाई यो सबै थाहा थियो, डिफेन्सिभ रोलमा आयो, जे उसले गर्छ म पनि त्यही गर्छु भन्ने भयो, किनभने ऊ आफ्नो बलमा उभिएको छ। इन्डिया आफ्नो बलमा उभिएको छैन। इन्डियालाई चाहिँ अहिले पनि के छ भने अब औषधिमा त जे गर्नु गरिहाल्यो, फेरि अरूमा नगरे हुन्छ भन्ने लागिरहेको छ। अरूमा गर्नु त इन्डिया त तपाईँको यस्तो तहसनहस हुन्छ कि इन्डियासँग त डिफेन्सिभ रोल यो कल्पनै इमेज नै छैन। हेर्नुहोस्, किनभने उसले उसको मार्केटै अमेरिका बनाएको छ, सबै कुराहरू धान खाद्यान्नहरू धेरै कुरो अमेरिकामा पठाएको छ उसले। ती कुराहरू भोलि चाइना जस्तो अमेरिकाले अहिले अब औषधिमा लगाएको छ, अरूमा 26% लगाएको छ, भोलि इन्डियाका अतिरिक्त चिजहरू जस्तो त्यसमा अरू ट्यारिफ लगाउने हो भने त्यो सबै अमेरिकामा जान नसक्ने र इन्डियामै थोक्रिने हो भने त उसको विदेशी पैसाको स्रोत पनि सकिने अवस्था रहन्छ अमेरिकाको, इन्डियाको। त्यसैले इन्डिया अहिलेसम्म पनि डिफेन्सिभ रोलमा छैन, इन्डिया साइलेन्स रोलमा छ। किनभने केही बढी गर्दा अमेरिकाले भन्छ तपाईँले मलाई ट्यारिफ लगाउनु भयो भने म अतिरिक्त 50 लगाउँछु भन्छ, चाइनाले 34 लगाउने बित्तिकै अमेरिकाले 50% ट्यारिफ लगाइदियो। त्यसले गर्दा यो पनि कुरो बुझेर होला सायद इन्डियाले ऊ चाहिँ अहिले साइलेन्स मोडमा छ, किनभने ऊ तयारी अवस्थामै छैन। यदि उसले त्यो कर लगाइदिनु भने अहिले जति बिग्रेको छ योभन्दा बढी बिग्रिने सम्भावना इन्डियामा छ। फेरि अरू अरू जस्तो तपाईँले कुरा उठाउनुभयो, औषधिको कुरा उठाउनुभयो होला, अरू पनि मटेरियलहरू होला, अरू पनि होला होइन, त्यसमा पनि ट्यारिफ लगाइदिने हो भने त अहिले त मलाई लाग्छ केही केही कमन चिजमा ट्यारिफ होला, केही चिजमा नहोला, जस्तो औषधिमा नहोला अथवा मानव खाद्यान्नमा नहुनसक्छ, कि विशेष चिजमा नहुनसक्छ होइन। भोलि त्यो विशेष चिजमा पनि ट्यारिफ लगाइदिने हो भने त यो त निर्यात हुनु बन्द हुन्छ। हेर्नुहोस्, निर्यात हुनु बन्द हुने बित्तिकै इन्डिया त तपाईँको त्यसै पनि ठुलो मार्केट छ, अब कम आय स्रोत भएका मान्छेहरू बस्छन्, त्यहाँ रोजगारको सम्भावना त्यसै पनि न्यून र क्षीण हुँदै गएको छ, त्यहाँ आफैमा पनि अब त्यस्तो सम्पन्नता देखिँदैन। त्यसले गर्दा भोलि अमेरिकालाई ट्यारिफ लगाउँदा, अमेरिकालाई रिसिप्रोकल व्यवहार गर्दा अथवा अमेरिकाप्रति केही नेगेटिभ कुरा गर्दा भोलि झन् डुब्न सकिन्छ कि भन्ने हिसाबले होला
ऊ त पूर्व तयारी नहुँदा यो अवस्थामा पुग्यो। चीन त जस्तोसुकै अवस्थाको पनि मुकाबिला गर्न तयार छु, म चाहिँ लड्नै तयार छु भन्ने तरिकाले प्रस्तुत भइरहेछ होइन, चिनको यो छ।
लडिरहेको छ, लडिरहेको छ। हजुर,
तर महत्त्वपूर्ण कुरा कहाँनिर रह्यो भने अमेरिकासँग न कुनै उद्योग कल कारखाना छन्, जम्मै बाहिरको उत्पादन लगेर गर्छ। अब म आफै इन्डस्ट्रियल विकास गर्छु, उद्योगको विकास गर्छु, आफ्नैमा उत्पादन गर्छु भनिरहेछ। त्यो पार्ट अर्को छ, त्यहाँ हामी कुरा गरौँला। महत्त्वपूर्ण कुरा के हो भने यो ट्यारिफ लगाइसकेपछि त त्यो औषधि त अमेरिकाका नागरिकको लागि होला होइन र?
हो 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 हो
जस्तो 20 रुपियाँ 20 डलरमा जाने कुरामा उसले ट्यारिफ लगाइदियो भनेपछि ल 26 लगाइदियो भने 46 भयो, त्यो 46 त उसको देशका नागरिकले तिर्न पर्छ नि त भने।
26मा जानु 46 46 46 46 हो। नागरिक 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 तीर्थ पर्छ।
अनि अमेरिकाको नागरिकले सहन्छ त यो मूल्य वृद्धि भनौँ न एक प्रकारको त, उनीहरू स्वास्थ्यको खेलवाड अथवा खानाको खाद्यान्नको खेलवाड अथवा लाउने कुराको खेलवाड अथवा तपाईँको विभिन्न ग्याजेट्सहरूसँग खेलवाड, यो कुरा सहन्छ नि त त्यहाँका मान्छे। त्यहाँ त ट्रम्पको विरुद्ध नारा जुलुस हुन थाल्यो नि त,
होइन, यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ। यो सेयर मार्केट अमेरिकामा, इन्डियामा त घटेको होइन, चाइनामा त घटेको होइन, अमेरिका त लथालिङ्ग छ। अब अमेरिकामा दिनदिनै आन्दोलन छ। तपाईँ नास्ड्याक भन्ने त्यहाँको एउटा मल्टिनेसनल कम्पनी छ, त्यसको सेयर स्वाट्टै घटिरहेको छ होइन, त्यो गरिरहेका छन्।
ह्यान्ड्सअप गरेका छन् होइन नागरिक, जो ट्रम्प विरोधीहरूले त आन्दोलन गर्न थालिसक्यो ठुल्ठुला।
त्यसले गर्दा अमेरिकामा राम्रो हुन्छ भन्ने होइन। अब अमेरिकासँग विकल्प पनि बाँकी छैन। हेर्नुहोस्, किन विकल्प बाँकी छैन भने मेड इन अमेरिका बनाउनु पऱ्यो। त्यसको लागि त उसले चाहिँ होइन होइन त्यो एउटा त्यो के हुन्छ भने त्यसले फाइदा पनि गर्छ कहिले।
अनि ट्यारिफ बढाएर जनताको घाँटी न्याकेर हुन्छ त सर।
हेर्नुहोस् जस्तो तपाईँको ट्यारिफ बढाइदियो, तपाईँले हिजो 5 रुपियाँ बराबरको सामान किन्नुहुन्थ्यो भने आज ट्यारिफ लगाउँदा तपाईँले 1 रुपियाँको सामान किन्नुहुन्छ या किन्नुहुन्छ, या तपाईँ आफ्नो सामान आफै प्रोडक्सन गर्नुहुन्छ। अब अमेरिकाले के गर्न सक्छ भनेपछि त्यहाँ उसले अहिले भनिरहेको छ, तपाईँले एउटा कुरो बुझिराख्नु भयो होला, अस्ति तपाईँको एउटा चाहिँ यो चाहिँ नागरिकता बेच्ने एउटा प्रोग्रामले नागरिकता, त्यहाँको नागरिकता बेच्ने भन्ने थियो नि, त्यो 60 लाख डलरमा कतिमा बेच्ने भनेको थियो नि, हो त्यसै गर्छ उसले ह्यान्डसेक जस्तै त्यो उद्देश्यले आउँछ। उसले के भन्छ भने तिमीहरू मेरो देशमा आऊ, अब नागरिकता
50 करोड तिर्ने, उसँग फोटो खिच्न पाउने नि थियो, फेरि ट्रम्पसँग सिङ्गल फोटो खिच्न पाउने।
नागरिकता पनि तपाईँको बेचिरहेको थियो उसले, नागरिकलाई बेचिरहेको थियो। अब चाहिँ उसको पोलिसी के हो सर भन्नुहुन्छ भने उसले चाहिँ विश्वका सबै मल्टिनेसनल कम्पनी, जस्तो चाइनामा मल्टिनेसनल कम्पनी छन्, विभिन्न ठाउँमा छन् नि, तिनीहरू अब यहाँ आऊ, मेरो देशमा आऊ, यहाँ तिमी सामान प्रोडक्सन गर, यहाँ तिमीले प्रोडक्सन गरिसकेपछि तपाईँले ट्याक्स लाग्दैन। जस्तो तपाईँ चिनबाट अमेरिका जाँदा 104 रुपियाँ ट्याक्स लाग्यो, त्यो सामान जस्तो मान्नुहोस् न बिवाइडी गाडी छ, बिवाइडी गाडी तपाईँको चिनबाट अमेरिका जाँदा 104 रुपियाँ लाग्यो, यदि अमेरिकामै तपाईँको निर्माण भयो भने त 104 रुपियाँ लागेन। हेर्नुहोस्, त्यसले गर्दा के हुन्छ, मेड इन अमेरिका हुन्छ, रोजगारको सम्भावना हुन्छ, त्यहाँ धेरै मान्छे आउन सक्छ।
यो उनको प्लान हो, सबै प्लान सक्सेस हुन्छ भन्ने त छैन नि
प्लान हो होइन, तपाईँको शक्तिशाली राष्ट्र छ। तपाईँलाई अहिले पनि मैले इक्जाम्पल दिएँ, उसले जो निकालेको त्यो जो के ह्यान्डसेक जस्तै त्यो तपाईँ नागरिकता बेच्ने जो प्लान थियो
होइन। उसले अर्को एउटा प्लान ल्याएको थियो कि उसँग फोटो खिचेर
त्यो एउटा पार्ट छ। नागरिकता पनि हो, नागरिकलाई नागरिकता दिने भन्छ नि, त्यो पनि तपाईँको यस्तो बिक्री भयो।
नागरिकता पनि, नागरिकता किन्ने उसको,
हेर्नुहोस्, भोलि तपाईँको विदेशीहरूलाई ल तिमीहरू आऊ, म तिमीलाई ट्याक्स फ्री गर्छु, अमेरिकी नागरिक बन्न सक्छ विदेशी कम्पनीहरूलाई, जस्तो मल्टिनेसनल कम्पनीहरू छ, तिमीहरू मेरो देशमा आऊ, यहाँ लगानी गर, यहाँ प्रोडक्सन गर, म तिमीलाई ट्याक्स लिँदिनँ भन्ने कुरो गऱ्यो भने सबै मान्छे यदि मल्टिनेसनल कम्पनी त्यहाँ गयो भने त मल्टिनेसनल कम्पनी गएर त्यहाँ सामान प्रोडक्सन गर्न थाल्यो भने त त्यहाँ ट्याक्स पनि परेन, अनि मेड इन अमेरिका हुने भयो।
अमेरिकी नागरिक भन।
मेड इन अमेरिका हुने बित्तिकै तपाईँको उसले धेरै कुरो आयात पनि गर्नु परेन, त्यहाँबाट धेरै कुरो निर्यात हुने भयो, त्यसपछि रोजगारको सम्भावना हुने भयो, अमेरिका एउटा नयाँ युगमा जान सक्ने अवस्था रह्यो। त्यो कुरालाई परिकल्पना गरेर अहिले उसले जो गरिरहेको छ, तर यहाँ त डोनाल्ड ट्रम्पको अलिकति कमजोरी मानिन्छ। हेर्नुहोस्, उसले पूर्व तयारी नगरिकन उसले चाहिँ गर्नुपर्थ्यो के भने आफ्नो कार्यकालसम्म 1 वर्ष 2 वर्षको ड्युरेसनमा चाहिँ नयाँ मल्टिनेसनल कम्पनीलाई ट्याक्स फ्री गरेर हुन्छ के गरेर अट्र्याक्सन गरेर अमेरिकामा ल्याइसकेपछि त्यसपछि ट्याक्स लगाइदिएको भए, एउटा हुन्थ्यो। अब त त्यो पनि सम्भव रहेन, किनभने तपाईँको अमेरिकामा उत्पादन भएको चिज चाहिँ चाइनाले 104% लगाउने, भोलि चाहिँ तपाईँको अब युरोपियन युनियनले पनि तपाईँको 26% ट्याक्स लगाउँछु भन्ने कुरा उसले गरिसकेको छ।
यदि इन्डियाले पनि म रेसिप्रोकल ट्याक्स लगाउँछु, तैँले मलाई 26 लगाएको छ मैले पनि 26 लगाउँछु भनिसकेपछि कुनै पनि मल्टिनेसनल कम्पनी गएर अमेरिकामा सामान उत्पादन नगर्ने भयो हेर्नुहोस्। अब अहिले टेस्लाको मालिक हेर्नुहोस्, इलोन मास्क यस्तो तपाईँको समस्यामा परिरहेको छ, उसले 3-4 चोटि रिक्वेस्ट गरिसक्यो, अब यो ट्याक्स हटाउनुहोस्, यो ट्यारिफ हटाउनुहोस्, यो ट्यारिफले मलाई डुबाइसक्यो। किनभने अब यो टेस्लाको कार जो बनाउँदाखेरि सामान ल्याउनुपर्छ, सबै चाइनाले ल्याउनुपर्छ। हिजो 1 रुपियाँमा पाउने सामान आज 104 रुपियाँमा गयो हेर्नुहोस्। अनि त्यसरी बनेको गाडीको किम्मत असाध्यै महँगो हुने भयो। चाइनाको अब बिवाइडी त्योभन्दा सस्तो छ, अनि टेस्लाको कार महँगो भयो, टेस्ला डुबिसक्यो त्यहाँ हेर्नुहोस्। त्यस्ता त कति कम्पनी डुब्छन् डुब्छन्। त्यसले यो चाइना अमेरिकी राष्ट्रपतिले अलिकति तपाईँको सुझबुझ गरेर एउटा रोडम्याप गरेर पहिला चाहिँ विदेशी मल्टिनेसनल कम्पनीलाई त्यहाँ भित्र्याएर त्यहाँको अब व्यापार व्यवसाय सुरु गराएर त्यसपछि यो गरेको भए फलदायी हुन सक्थ्यो। तर अब कस्तो भइदियो भने उसले चाहिँ त्यहाँ कुनै पनि पूर्व तयारी बिना नै ट्यारिफ लगाइदियो। उसको के सोचिरहेको थियो भने मैले ट्यारिफ लगाइसकेपछि कोही पनि मसँग नबोल्लान्। हुन त विश्वमा कोही बोलेको पनि छैन हेर्नुहोस्, चीन बाहेक त कोही बोल
होइन, अहिले त चीनको राष्ट्रपतिले त बोल्ने मात्रै होइन, अर्को कुरा गरिसके। अमेरिकी भन्सार शुल्क बढेपछि चिनिया राष्ट्रपतिले एसियाली देशहरू मिलेर काम गर्नुपर्छ र एसियाको उज्यालो भविष्यका लागि काम गर्नुपर्छ भन्नेमा गइसक्यो। अमेरिकाले पेलेपछि उनी अब एसिया एक ठाउँमा आउनुपर्छ भन्न थालिसक्यो।
होइन, चीनको राष्ट्रपतिले जमानादेखि भनेको हेर्नु, अब इन्डिया मान्दैन, इन्डिया मान्दैन, इन्डिया चिनदेखि सशक्ति छ हेर्नुहोस्। विश्व जस्तो तपाईँ नेपाल भने अहिले नेपालले एमसिसीको पैसा लिइरहेको छ, तपाईँको त्यही बिआरआईको पैसा नेपालले लिन डराइरहेको छ हेर्नुहोस्। चाइना पनि त राम्रो छैन। तपाईँको बङ्गलादेशमा, श्रीलङ्कामा हम्बन पोर्ट जो टाप हम्बन पोर्ट छ त्यहाँ उसले लगानी गर्यो। अब अमेरिकाले चाहिँ के गरिरहेको छ भने तपाईँको ऋण नतिर्न सके सब्सिडी दिन्छ, उसले चाहिँ त्यहाँबाट कब्जा गरेर अब 79 वर्षलाई लिइसकेको छ हेर्नुहोस्। पाकिस्तानको तपाईँको बलुचिस्तानमा एउटा पोर्ट बनाएको छ, त्यो पोर्ट चिनकै पैसाले बनाएको हो, तर अब पाकिस्तानले तिर्न सकेन। अहिले त्यहाँ चाहिँ 100 वर्षलाई उसले सेना राखेको छ चाइनाले हेर्नुहोस्। मैले भन्न खोजेको तपाईँको अमेरिकाले चाहिँ सब्सिडी जस्तो तपाईँको 55 अरब रुपियाँ जस्तो अहिले एमसिसी अमेरिकाले दिएको, यो त सब्सिडी हो नि त। चाइनाले सब्सिडी दिँदैन, उसले लोन दिन्छ। लोन दिने बित्तिकै एसियाली कुनै पनि राष्ट्र, उसको वरिपरिका राष्ट्र पनि उसँग डराइराखेका छन्, ताइवान डराइराखेको छ, कम्बोडिया डराइराखेको छ, लाओस डराइराखेको छ। त्यसले गर्दा चाइनाको पोलिसी कस्तो भयो भने ऊ एकदम बिजनेस माइन्ड बाहेक अरू केही पनि भएन। त्यसले गर्दा उसले भन्ने कुरो स्वाभाविक, उसको मार्केटै डाउन भइसक्यो। अमेरिका जाने मार्केट डाउन हुने बित्तिकै अहिले अब अफ्रिकन मुलुकहरूले त्यसै पनि अब सामानहरू बहिष्कार गरिरहेका छन्। अब इन्डियाले चाहिँ टोटल रोकिरहेको छ चाइनालाई हेर्नुहोस्, धेरै सामानहरू चाइनाको आउनु दिएको छैन। अमेरिकी सामान बजार बन्द हुने बित्तिकै त चाइनामा पनि हाहाकार हुन्छ। चाइनामा पनि त धेरै मान्छे अब यही पेसा व्यवसायमा लागिरहेका छन्, सामान सबै स्टक भयो भने त उसलाई पनि
यो घुमाउरो पाराले ट्रम्पले चाइनालाई भित्तामा पुर्याउनु खोजे जस्तो देखिन्छ क्या। यहाँ इन्डिया साइलेन्स छ, त्यसको केही समयपछि अब इन्डियाको हटाइदिन्छन् पनि होला क्या ट्रम्पले, होइन? यो सबै कुरा चाहिँ चाइनालाई घेराबन्दी गर्न खोजे जस्तो देखिन्छ। अब यो व्यापारिक युद्धमा जाने हो कि देश विश्व जस्तो लाग्न थालिसक्यो।
अब यस्तो छ होइन, ट्रेड वारमा गइसक्यो। अब थर्ड वर्ल्ड वार हुन्छ कि हुन्न भन्ने कुरो हो। तपाईँलाई 1929मा जब महामन्दी आएको थियो, 1929मा पहिला महामन्दी आयो। यो महामन्दी नै यस्तै थियो, अमेरिकाले ट्यारिफ लगायो, त्यो अनि युरोपियन युनियनले पनि रिसिप्रोकल ट्यारिफ लगायो। त्यही ट्यारिफको फलस्वरूप 1939मा द्वितीय विश्वयुद्ध चालु भयो हेर्नुहोस्। अहिले चाहिँ यो मलाई लाग्छ यो अहिलेको यो ट्रेड वार भन्छ यसलाई, विश्वयुद्ध भन्छ, यो विश्व व्यापारको युद्ध भनिन्छ, यो व्यापार युद्ध हो।
विश्व व्यापार युद्ध
यो ट्रेड वार भइसक्यो हेर्नुहोस्। चाइना र अमेरिकाको कारणले गर्दा आज कति मान्छेको सेयर तपाईँले हिजो कुनै वस्तुको यो 2 लाख रुपियाँको चिज हो भनेर तपाईँले त्यहाँ किनेर राख्नुभएको ठाउँमा आज त्यो झरेर तपाईँको 100 रुपियाँ आउँदाखेरि तपाईँ 2 लाख रुपियाँ गुमिसक्यो। पेट्रोल डिजलको भाउ निकै पानीमा गइसक्यो हेर्नुहोस्। तपाईँको सुनाको भाउ अहिले 1 लाख रुपियाँ आउने छ भन्ने कुरा भइरहेको छ हेर्नुहोस्। किनभने धेरै चिजवस्तुको भाउ नै तपाईँको हावामा गइरहेको छ अहिले। त्यसैले यो ट्रेड वार चाहिँ हो। अब वर्ल्ड वार चाहिँ मलाई लाग्छ यसले सम्भावना जगाउन सक्छ, किनभने अब अहिले धेरै मनमुटाव भइसकेका छ, मनमुटाव भइरहेका देखिन्छ हेर्नुहोस्। अमेरिकासँग अब धेरै रुष्ट पनि देखिन्छन्, भोलि रुष्ट हुँदै गर्दा पनि चाइना जस्तो जवाब कसैले फर्काइसकेको अवस्था देखिँदैन। भोलि त्यही मौकालाई अब अमेरिकाले अलिकति व्यावहारिक मिलाएर उनीहरूलाई नजिक, जस्तो तपाईँले भन्नुभयो इन्डियालाई भोलि उसले ल ठिक छ अब यो पटकलाई चाहिँ ट्यारिफ नलगाउने भने छुट दिएर भन्यो भने त अमेरिका र इन्डिया त नजिक हुन सक्छन् चाइनासँग, त त्यो सम्भावना पनि रहेन हेर्नुहोस्।
त्यो गर्न सक्छ के?
त्यसैले यी विभिन्न डिप्लोमेसी पोलिसीहरू छन्, दायाँमा छन्। अब अहिले चाहिँ यसै भन्न सकिने अवस्था छैन, तर यो चाहिँ शुभ सङ्केत चाहिँ होइन। शुभ सङ्केत किन होइन भने अहिलेको जमानामा अमेरिका र चाइनाका बिचमा मात्र ट्यारिफ होइन, यो त विश्व जगतमा ट्यारिफ हो। तपाईँले अहिले जे बचाइराख्नु भएको छ, हिजो 5 रुपियाँ किनेको चिज अब 104 रुपियाँ किन्नु, 105 रुपियाँ थपेर किन्नु पऱ्यो भने तपाईँको पनि क्रय शक्ति कम हुन्छ, हामी नेपालीको क्रय शक्ति त्यसै कम हुन्छ, रोजगारहरू सम्भावना मर्छ, व्यापार व्यवसाय चौपट हुन्छ हेर्नुहोस्। अब नयाँ प्रोडक्सन हुने सम्भावना रहँदैन। यसले गर्दा अब विश्व जगतलाई यसले के गर्न खोजेको यो भन्न सकिरहेको छैन। अमेरिकामा पनि तपाईँ हेर्नुहोस् त, अमेरिकामा पनि सबै मान्छे धनी छैनन् नि, धनी छैनन्, जसको मार्केटमा पैसा थियो त्यो पैसा सबै डुबिसक्यो हेर्नुहोस्, सबै डुबिसक्यो। नयाँ तपाईँको अब रोजगारका सम्भावनाहरू देखिँदैनन्, किनभने यहाँबाट सबै सामान चाइनाको सामान नजाने बित्तिकै त्यहाँ धेरै कल कारखानाहरू उद्योगहरू नचल्न सक्ने अवस्था रहन्छ, उद्योग धन्दा बन्द हुने बित्तिकै त्यहाँ काम नपाउन सक्ने अवस्था रहन्छ, एउटा त्यो हुन्छ। अर्को कुरो चाहिँ तपाईँको धेरै व्यापारीले चाइनाको सामान इम्पोर्ट गरेर त्यहाँ एक्सपोर्ट गर्थे उनीहरूले, त्यो पनि त थप हुनसक्छ, त्यो बन्द हुनसक्छ। त्यसपछि तपाईँको अब त्यस्ता विभिन्न कारणले गर्दा मलाई लाग्छ यो शुभ सङ्केत त राम्रो सम्भावना चाहिँ हुन्छ।
अब यो इन्डस्ट्रियलाइज गर्ने, अमेरिकामै उद्योगहरू स्थापना गर्ने र अमेरिकामा गर्दाखेरि कर पनि नलाग्ने आऊ भनेर जुन उनले स्वागत गरिरहेछन् नि, अब त्यो भएका लेबरहरू चाइनाको सामान किन सस्तो हुन्छ भने लेबर कस्ट कम छ। लेबर कस्ट कम हुँदा बित्तिकै मार्केटमा त्यो सामानको मूल्य कम हुन्छ। अब अमेरिकामा भएको लेबर काम गर्न चाहनेहरूलाई देशबाट चाहिने सबैलाई आफ्नो आफ्नो देशतिर फर्काइदिने, आप्रवासी भन्दै खाली गर्ने, देश खाली गर्ने, काम गर्ने लेबर त्यहाँ नराख्ने, अनि चाहिँ यसरी चाहिँ ट्यारिफ बढाइदिन थालेपछि अमेरिकामा विद्रोहको आगो बल्दैन, ज्वाला बल्दैन। अब सुरु भइसक्यो, ह्यान्डसअप गर्न थालिसके ट्रम्पका विरुद्ध नाराज।
यो होइन
हेर्नु, शक्तिशाली राष्ट्रपति अमेरिकाको 47औँ, उनी सिनेटमा पनि बहुमतमा छन्, तल्लो सदन दुवै उबल्लो सदन दुइटै चाहिँ उनी बहुमतमा छन्। तर आज उनको विरुद्ध त नारा जुलुस महाअभियोगका समेत कुरा आउन थालिसके।
नारा जुलुस त अरू पनि कारण छ हेर्नुहोस्। तपाईँ थर्ड जेन्डरलाई उनले मान्छे नै मानेको छैनन्, युएसआइडीको सबै पैसा रोकिदिए हेर्नुहोस्, त्यस्ता सब्सिडी सबै रोकिदिए, जो त्यहाँ त्यसरी खाना फर्केका थिए उनीहरूलाई समस्या बनाइसकेका छ। अब जहाँसम्म छ अमेरिकामा कुनै कुरा इन्स्टलेसन गरेर तपाईँको उद्योग धन्दा कल कारखानाहरूलाई अब जस्तो व्यापारीहरूलाई बोलाएर त्यहाँ कुनै कुरो इन्स्टिट्युसन गरेर अथवा इन्स्टिट्युट गरेर त्यहाँ तपाईँ स्थापना गरेर अमेरिकालाई धनी बनाउने जो जो उहाँको चाहना छ, त्यो चाहना पनि अहिलेको परिप्रेक्ष्यमा बिना पूर्व तयारीको भयो। किनभने पहिला चाहिँ अब त्यो कुनै पनि कुरा त्यहाँ उत्पादन हुँदाखेरि जस्तो तपाईँको नेपालमा यो चिज उत्पादन हुँदाखेरि यसको विश्व बजार छ भनेपछि मात्रै यहाँ कम्पनीले लगानी गर्छ हेर्नुहोस्। अब अमेरिका विश्व व्यापारले विश्व बजारै नहुने भयो, जस्तो चाइनाले अमेरिकाको सामान नकिन्ने भयो, भोलि इन्डियाले सामान नकिन्ने भयो, किन ट्यारिफले गर्दा त अहिले यिनीहरूको व्यापार बिग्रियो हेर्नुहोस्। सामान नकिन्ने भयो, भोलि युरोपियन युनियनले पनि म 25% ट्यारिफ लगाउँछु अमेरिकालाई भन्छ, भोलि युरोपियन युनियनले पनि अमेरिकाको सामान नकिन्ने भने को व्यापारी त्यहाँ जाला र सामान उत्पादन गर्ला भन्नुहोस् त? त्यो सम्भव छैन। किनभने त्यसको लागि पनि त तपाईँको रिसिप्रोकल अहिले अमेरिका राष्ट्रपतिले डब्लुटिओलाई पनि सिधाइदियो हेर्नुहोस्। यो वर्ल्ड डब्लुटिओ यो यो व्यापारी संस्थाको एउटा मुख्य केन्द्र पनि थियो, त्यसलाई पनि किनभने त्यो कर लगाउँदाखेरि रिसिप्रोकल लगाउनुपर्छ, कसैलाई मार्का नहुने गरी लगाउनुपर्छ अथवा सामानलाई चाहिँ तपाईँको प्रेसर दिने गरी लगाउनु, विभिन्न कुराहरू थियो नि त त्यो डब्लुटिओका।
वर्ल्ड ट्रेड अर्गनाइजेसन।
ती सबै प्रिन्सिपललाई नै डोमिनेट गर्ने गरी, त्यो प्रिन्सिपललाई नै एकदम इराडिकेट गर्ने गरी चाहिँ तपाईँको अब अहिले डोनाल्ड ट्रम्पले जो काम गर्यो यसले मलाई लाग्छ अमेरिकामा तपाईँको अब यसरी कुनै कुराहरू इन्स्टलाइजेसन हुने अथवा त्यहाँ स्थापना हुने, कुनै व्यापारी गरेर त्यहाँ लगानी गर्ने यो सम्भावना त अब मलाई लाग्छ अहिले अब यही परिप्रेक्ष्य र यही वातावरण रह्यो भने त्यो त सम्भावना छैन हेर्नुहोस्।
तर उनी भटाभट निर्णय गर्दै गइरहेछन्, कहाँ पुग्छन् त यो तरिकाले? उनको यात्रा चाहिँ सहज त देखिँदैन।
अब यसले त केही भन्न सकिँदैन, किनभने यो उनको कार्यकाल लामो भएको छैन। अब जनवरी कतिमा 20-25मा उनले चाहिँ शपथ लिएका हुन्, अहिले त 3-4 महिना भयो, धेरै लामो नै भएको छैन हेर्नुहोस्।
बिचमा शपथ खाए।
विवादभन्दा बाँकी कुनै केही देखिँदैन, विवाद मात्रै विवाद देखिरहेको छ हेर्नुहोस्। अब अहिले तपाईँको आज 3 महिना भएको छैन अमेरिकामा राष्ट्रपति विरुद्ध त्यस्तो आन्दोलन भइरहेको छ, विश्व बजारमा अमेरिकाको राष्ट्रपति एकदमै तपाईँको तारो बनिरहेको छ। अब इरानसँग पनि हालत त्यही छ हेर्नुहोस्, तपाईँको यतातिर अब इजरायलसँग पनि त्यही हालत छ, मुस्लिम कन्ट्रीहरू एक भइरहेका छन्। त्यसले गर्दा मलाई लाग्छ जुन लेभलमा अमेरिकाले आफूलाई ग्लोबलाइजेसन गरेको थियो, जस्तो अहिले त वान वर्ल्ड हो नि, एक ध्रुवीय विश्व हो अहिले, वान वर्ल्ड हो अहिले, वान पोलर वर्ल्ड भनिन्छ। अब चाहिँ मल्टिपोलर हुन्छ कि जस्तो देखिरहेको छ, किनभने यता चाइनाले चाहिँ अहिले टु पोलर त भइसक्यो हेर्नुहोस्। जसरी पहिला तपाईँ रुस र अमेरिकाको बिचमा टु पोलर थियो, त्यस्तो चाहिँ अहिले टु पोलर त अब रुस र अमेरिका, चाइना र अमेरिकाले आफूलाई दुई ध्रुवमा उभिसकेको छ। भोलि मल्टिपोलर पनि हुनसक्छ कि भन्ने देखिरहेको छ स्थिति। त्यसले जुन लेभलले अमेरिकालाई अब द्वितीय विश्वयुद्धपछि जुन क्रेज थियो, जुन तपाईँको अमेरिकाप्रति विश्वास थियो, लास्टमा अमेरिका भनेर गुहार थियो, त्यो चाहिँ बिस्तारै क्रमशः कम हुँदै गएको हो कि भन्ने पनि देखिरहेको छ। किनभने डोनाल्ड ट्रम्पको यो ट्याक्स पोलिसी अनि तपाईँको अब विदेशी मान्छेहरूलाई चाहिँ लखेट्ने प्रक्रियाहरू यी पनि छँदैछन्। जहाँसम्म तपाईँको भोलि यदि त्यहाँ कुनै कुरा उद्योग धन्दाहरू स्थापना भयो भने लेबर कहाँबाट आउला, कसरी आउला भन्ने जो अब सामान महँगो होला भन्ने जो कुरा छ, मलाई लाग्छ अब जस्तो कोरिया, जो अब दक्षिण कोरिया हेर्नुहोस्, अब कतार हेर्नुहोस्, दुबई हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, यी देशहरूले भोलि कामदारहरूलाई मात्रै भनेर 1 वर्ष 2 वर्ष 3 वर्षको लागि आप्रवासीहरूलाई कामदारलाई चाहिँ यो सिस्टम गरेर ल्याउन सक्ला भने त्यो त समस्या नहोला। तर भए पनि मलाई लाग्छ अब अहिलेको परिप्रेक्ष्यमा मैले देखेको अमेरिकाको जो सोच छ, जो सपना छ, जसरी म मेड इन अमेरिका बनाउँछु भन्ने जो सोचिराखेको छ, यो चाहिँ सपना पुरा होला जस्तो म महसुस गर्दिनँ हेर्नुहोस्।
अब यसले शक्ति राष्ट्रहरूलाई त असर पार्यो है, जस्तो अब चीनलाई पार्यो, इन्डियालाई पार्ला, अरूलाई फ्रान्सलाई पार्ला, युरोपलाई पनि पार्ने त पक्कै छ। युरोपसँग पनि उनको सम्बन्ध राम्रो छैन।
पारिसक्यो।
अब रसियासँग अलि उनको सम्बन्ध राम्रो जस्तो देखिएको छ, मध्यपूर्वमा नि उनको खासै राम्रो देखिँदैन।
रसियासँग पहिलेदेखि नै उनको ब्लोक वार नै छ भन्नाले तपाईँको ट्याक्स पहिले नै लगाएको छ।
भने यो सबैलाई आइसोलेट गरेर, सबैबाट आइसोलेट भएर कसरी उनी अगाडि बढ्ने हो नि त? यो छ नि त।
उहाँले चाहिँ त्यो सोचेको थिएन। हेर्नुहोस्, उहाँले के सोचेको थियो भने अमेरिका भनेको सिङ्गल देश हो, अरू उसको वरिपरि घुमिरहेको छन्, अमेरिकाले जे गरे पनि अरूले केही गर्न सक्दैनन् भन्ने उनको सोच थियो। हेर्नुहोस्, त्यसैले उहाँले आइसोलेट गरेको होइन, मैले जे गरे पनि अरूले सहन्छन् भन्ने मात्रै उहाँको।
अब सम्भव छ त्यो?
त्यही त अब अहिलेसम्म त सम्भवै देखिरहेको छ, अहिलेसम्म सम्भवै छ। हेर्नुहोस्, चाइनाले बाहेक बाँकी कसले तपाईँको विरोध गरेर देखाउनु त? चाइना बाहेक कसैले विरोध गरेर देख्नुभयो?
सब तै चुप मै चुप होइन,
होइन, सम्भवै हो भने त सम्भवै भन्नु पऱ्यो नि त, पऱ्यो नि त। चाइना बाहेक बाँकीले हेर्नु न, अब इन्डियालाई 26% गरेको छ, उसको सेयर मार्केट यस्तो 1900 समथिङबाट हिजो अस्ति जो मार्केट गऱ्यो, हिजो मन्डेलाई चाहिँ ब्ल्याक मन्डे भनेर राखेको थियो उनीहरूले। यसरी इन्डियाको बजार यसरी तल झरेको छ, उभिनै नसक्ने अवस्थामा झरेको छ। हेर्नुहोस्, यही कारणले झरे, अरू कुनै कारण छैन। हेर्नुहोस्, अब यति हुँदा पनि इन्डिया चुप लागेर बसिरहेको छ। तपाईँको भियतनामलाई 46% लगाएको छ ट्यारिफ, 46% चुप लागेर बसिरहेको छ। पाकिस्तानलाई कति 35 कति 25 30 35% लगाएको छ, चुप लागेर बसिरहेको छ। बङ्गलादेशको हालत त्यही छ, ऊ चुप लागेर बसिरहेको छ। हामी कहाँ त न आयात छ न निर्यात छ, हामीले मान्छे बेच्ने, हामीलाई त ट्यारिफले केही असर गर्दैन। हेर्नुहोस्, हामीलाई ट्यारिफको के अर्थ?
त्यो हामीले केही छुँदैन
हामी कहाँ त व्यापार, हामीले अमेरिकामा के व्यापार गर्छौँ भन्नु त?
होइन। तेल त हामीले किन्छौँ नि सर,
तेलमा झन् सस्तो भयो, हामीलाई सजिलो भयो तेल त, तेलको भाउ घट्न थाल्यो अब।
त्यो त्यसो भए त अझै बढाओस् न
होइन, त्यो बढ्ने यस्तो छ, यो ट्यारिफले के गर्छ भन्नुहुन्छ भने तपाईँको तेलको ट्यारिफ भनेको यो तपाईँको उसले लगाएको होइन नि, साउदी अरबले, कतारले यो लगाएको होइन।
होइन। तर त्यहाँ त फरक त पार्छ नि त उसले बढ।
त्यो ट्यारिफले कहाँ फरक पार्ने हो? अमेरिकामा जाने माल र अमेरिकाबाट आउने मालमा फरक पार्ने हो। बाँकी विश्व जगतले ट्यारिफ लगाएको थिएन नि अरूलाई त। जस्तो चाइनाको हामीले हिजो चाइनाबाट हामीले 5 रुपियाँमा कुनै चिज किन्थ्यौँ भने आज पनि हामी 5 रुपियाँमा किन्ने हो।
हो।
चाइना र नेपालको त ट्यारिफको कुनै कुरै भएन नि। अब अहिले समस्या कहाँ भने अमेरिकामा समस्या हो, अमेरिका र अरू विश्वमा समस्या हो। किनभने अमेरिकाले आफूलाई मेड इन बन्न खोजेको छ, मेड इन बन्न खोजेको कारणले गर्दा अरूलाई ट्यारिफ लगाएर अरूको माल प्रतिबन्ध गर्न खोजेको हो। अनि अरूले पनि के छ भने अमेरिकालाई मेड इन हुन नदिएर उसबाट आउने सबै सामान चाहिँ बन्द गर्ने। जब उसको सामान बन्द हुन्छ भने मेड इन पनि हुन सक्दैन। हेर्नुहोस्, उसको सामान जस्तो चिनको सामान विश्वभरि बजारमा गयो, विश्व बजारमा गएको कारणले चीन मेड इन बन्यो। भोलि अमेरिकाको सामान विश्व बजारमा गएन भने त, सामान मात्र बनाउने विश्व बजारमा गएन भने त कसरी मेड इन बन्छ अमेरिका? त्यसैले अरू विश्व जगतलाई समस्या भएन। तपाईँको अहिले अब पेट्रोलको कुरा गर्नुहोस्, भोलि पेट्रोल यस्तो मार्केट बढ्दा तपाईँ पेट्रोल खपत कम हुन्छ। अहिले खपतै भइरहेको छैन पेट्रोल, पेट्रोल डिजल खपत नभएर पेट्रोलको भाउ घटिरहेको छ। हेर्नुहोस्, केही दिनपछि पेट्रोल डिजलको भाउ निकै सस्तो भएर जाँदैछ। हेर्नुहोस्, त्यसैले गर्दा यो हामी जस्तो हामीलाई त हामीले त अमेरिकामा कुनै चिज जस्तो हामीले निर्यात भनेको के गर्ने हो, गलैँचा गर्ने हो, त्यही पसिना गर्ने हो, त्यही होइन गर्ने भनेको। हामीले त्योभन्दा बढी के गर्छौँ? केही पनि गर्दैन। हेर्नुहोस्, हामीले
हामीले त उसले ध्यान पनि देखाएन है ट्रम्पले।
होइन, हामी देशै होइन, देश हामी मान्छे देश हो र हामी त यो छोड्नुहोस् हाम्रो बारेमा, किनभने हामीसँग छ के भन्नु, यत्रो ग्लोबल इस्यु भइरहेको छ, इन्डियाको मार्केट रातारात गिरिरहेको छ। हामी कहाँ कहिले काहीँ कुरा सुन्नुभएको छ तपाईँले? यो तपाईँको मिडियाले चाहिँ यतिसम्म बजाउने कुरा गर्नुभयो, बनाउने कुरा गर्नुभयो, बाँकी तपाईँ कुनै मिडियामा यो ट्यारिफको होइन, यो मतलबै छैन नि ट्यारिफ भनेको के थाहै छैन मान्छेलाई।
यो ट्यारिफको बारेमा समाचार पनि छैन, अन्तर्वार्ता पनि छैन,
हेर्नुहोस्, हामी त विश्व जगतदेखि त हामी त यो राउटेहरू छ नि, राउटेहरू, त्यो राउटेहरू हामी भनेको हामीलाई कोही हामी त राउटे हामीलाई केही मतलब छैन।
जङ्गली युगमै छौँ होइन हामी।
हेर्नुहोस्, ट्यारिफ भनेको के हो, किन लाग्छ किन लाग्दैन, हामीलाई फाइदा के छ बेफाइदा, हामीलाई के मतलब छ र भने
तर यसको एउटा लिमिट त होला नि सर, कहिलेसम्म कतिसम्म लाउन सक्छन् ट्रम्पले यो ट्यारिफ चाहिँ?
यो यसको त्यो त होइन,
यसअघि पनि निक्सनको पालामा लागेको भन्ने सुन्ने हो क्या।
त्यो यस्तो छ, कति लाग्छ भन्ने कुरो नै नगर्नुहोस्, किनभने यही कारणले भोलि विश्वयुद्ध भने के हुन्छ स्थिति भन्नु त? तपाईँको 1929मा ट्यारिफको कारणले विश्वयुद्ध भएको हो, सेकेन्ड वर्ल्ड वार। भोलि यो कारणले भयो भने के हुन्छ हालत भन्नुहोस् न तपाईँ। अमेरिका चुप लागेर बस्नेवाला छँदै छैन, किनभने डोनाल्ड ट्रम्पको हातमा शक्ति छ। उनको सोच के छ भने एकदम ट्रेडिसनल सोच छ, उनलाई पुरानो अमेरिका जस्तो लाग्छ, उनलाई पुरानो अमेरिकामा जे अमेरिकाले गर्यो त्यो हुन्छ भन्ने लाग्छ। चाइनाले त्यो आफूलाई निकै डेभलप गरिसक्यो। हेर्नुहोस्, इक्विपमेन्टमा तपाईँको अहिले भने टेस्लाको कार अहिले अमेरिकामा बिक्री हुँदैन, बजार गिरिसक्यो। चाइनाले त्यो कार सस्तोमा तपाईँको BYD car निकालिदियो। हेर्नुहोस्, अब
होइन, त्यो ट्यारिफ बढाउँदा त उनकै साथी एलन मस्कलाई समेत असर परेको छ त, उनले ट्यारिफ बढाइदियो।
सिद्धिसक्यो, असर सिद्धिसक्यो, उनको बेच्ने होइन।
अनि कहिलेसम्म सहन्छन् उनले भने क्या।
अब उनले सहनु नसहनुसँग के सरकार छ, किन जान्छ त, के फरक पऱ्यो?
तर आज ट्रम्पले त्यो ठाउँमा ल्याउन त उनको नि ठुलो भूमिका छ नि।
त्यो त त्यसमा त के अब होइन, त्यो त होइन न, त्यो तपाईँको त्यो सोच्ने भन्दा ट्रम्पले धेरै कुरो सोच्नु पर्थ्यो।
राजनीतिमा त यस्तो बैगुनी मान्छे हुँदो रहेछन्।
हेर्नुहोस्, ऊ त विश्व नेता हो नि त, विश्व अमेरिकाको राष्ट्रपति भनेको अहिले त
तर अमेरिकाका जनता, अमेरिकाका उपभोक्ताहरूलाई कुल्चेर उनले जे विश्वको नेता बन्नलाई जे गरिरहन् त्यसले त उनलाई नै खरानी बनाउने स्थिति देखियो क्या सर।
त्यो दुईवटा कुरा मैले तपाईँलाई भने, उनले चाहिँ उनको चाहना मेड इन अमेरिका छ, उनले यति सोचेकै थिएनन् चाइनाले मलाई यसरी काउन्टर अट्याक दिन्छ भन्ने सोचेकै थिए, कल्पना गरे
आत्मसमर्पण गर्छ भन्ने मानेको थियो होइन।
मानेको थियो। यदि आत्मसमर्पण गरेको भए त उनलाई त मालामालै हुन्थ्यो नि। किन मालामाल हुन्थ्यो भने विदेशबाट आउने सबै सामानमा ट्यारिफ लगाउँथे, विदेशको कुनै पनि सामान आउन पाउँदैन थियो, विदेशी लगानीकर्तालाई आफ्नो देशमा बोलाउँथे, त्यहाँ त सामान सस्तो हुन्थ्यो। हेर्नुहोस्, त्यही नै हो।
उनले खोजे त्यही हो।
अरू उनको चाहना नै मेड इन अमेरिका हो। उनले एउटै कुरा भनेको छन्, हामीले अहिलेसम्म पैसा एक्सपोर्ट गऱ्यौँ, चाइनामा सबै पैसा एक्सपोर्ट गऱ्यौँ, सामान मात्रै इम्पोर्ट गऱ्यौँ, सामान इम्पोर्ट गऱ्यौँ, चाइना धनी बन्यो, हामी गरिब बन्यौँ। त्यति कुरो, अरू कुरो सिधा कुरा छ, यसमा लामो कुरै छैन क्या। हामी जति पनि विश्व बजारबाट काम
अर्को भाषाबाट बुझाउन, चाइनालाई अब धेरै धनी बन्न दिन्न म भन्ने उनको
चाइनालाई होइन, उनलाई उनको चाहना अमेरिका सबै ठाउँबाट अमेरिका मात्रै धनी बनाओस्, सबैले अमेरिकाबाट मागेर खाओस्, मैले हात माथि गर्नु परोस्, त्यो चाहनामा गाइड छन्।
त्यो सम्भावना छ त सर। राजनीतिक कारण पनि त उनी अब अप्ठ्यारोमा छन् नि, किनभने उनलाई आन्तरिक रूपमै अमेरिकाले साथ दिइरहेको छैन क्या।
अब ढिला भइसक्यो।
त्यहाँको अमेरिकाको जनता एकजुट भएर उनलाई साथ दिएको भए तपाईँले भनेको कुरा र उनले सोचेको कुरा पुरा हुन्थ्यो। त्यहाँ अब उनका विरुद्ध नारा जुलुस हुन थालिसके,
होइन, अमेरिकी जनताले साथ दिला म मान्छे, यसमा म विरोध गर्दिनँ, किनभने तपाईँको भोलि प्रत्येक विदेश जस्तो तपाईँको अहिले उनले एउटा त्यो सिटिजन बेच्ने अथवा के एउटा बेच्ने कार्यक्रम ल्याएका थिए, मान्छेले भक्काभक् किने नि सर, एकै दिनमा करोडौँ पैसा अरबौँ पैसा भयो उनको। अमेरिकी जनताले साथ दिला उहाँलाई, तर लगानी गर्ने मान्छेले त बजार खोज्छ नि जहिले पनि। तपाईँले अर्कालाई ट्यारिफ लगाउने
अर्कोले लगाइदियो भने चाहिँ सँग नसक्ने
अनि अर्कोले ट्यारिफ लगाउने बित्तिकै उसको माल कहाँ बेचिन्छ भने क्या। तपाईँ जस्तो तपाईँ व्यापारी भएर अमेरिका जानुभयो, तपाईँले त्यहाँ एउटा कारको फ्याक्ट्री खोल्नुभयो, कि त अरूले ट्यारिफै लगाउनु भएन, अमेरिकाले जे भने हुन्छ।
हो होइन। फेरि त्यो पनि भयो। अर्को कुरा त उनले उत्पादन गरेको सामान त चाइनाले नै उत्पादन गर्छ। अब चाइनाले लेबर कस्ट सस्तो छ, त्यो सामान अमेरिकामा जे उत्पादन, अब अघि हामीले कुरा गऱ्यौँ नि डिपसिक र च्याट जिपिटीको, अब डिपसिक कति थोरै पैसामा बन्यो, अनि ऊ चाहिँ हजारौँ करोडमा बन्यो।
हो, 5-5, 6-6 करोडमा बन्यो, ऊ 10 हजारौँ करोडमा बन्यो। अब लगानी सेयर हेर्नुहोस् त्यसको सर
अनि हो यस्तै भने चाइनाले जे कुरा उत्पादन गर्छ त्यो विश्व बजारमा जान्छ, ट्यारिफै बढाए पनि सस्तो जान्छ।
जान्छ, अहिले पनि ट्यारिफै बढाएको छ,
अनि 100 रुपियाँ पर्ने कुरालाई उनले 104 बढाइ त 204 पर्यो।
204 पऱ्यो।
तर उसले अमेरिकाले उत्पादन गरेको चिज चाहिँ 500 पर्यो भने त 204कै किन्छ नि मान्छेले। यी त कहीँबाट पनि नसक्ने देखियो के।
तर अब यस्तो छ, चाइनामा लेबर कस्ट सस्तो छ भन्नुभन्दा पनि त्यहाँ मास प्रोडक्सन बढी हुन्छ। हेर्नुहोस्, मास लेबर कस्ट त अब
मास प्रोडक्सन बढी हुन्छ। अब किलोबाट घडी त्यहीँबाट आउनु थाल्यो अब नेपालमा, किलोबाट घडी
किलोबाट हामीले 10वटा घडी ल्याउँदाखेरि भाव अर्कै हुन्थ्यो,
अब त्यो त किलोबाट घडी पनि किलोबाट किन्दा त।
किलोबाट घडी आउँदा कपडा किलो
अनि यहाँ आउँदा 100-150मा घडी आउनु थाल्यो हामीलाई।
होइन, तपाईँको चाइनाको मार्केट भएको कारणले गर्दा तपाईँ हामीले मन परेका कुरा किन्न पाएको हेर्नुहोस्। अहिले पनि मन परेको
त्यति भएर सर गाउँमा म देख्थेँ क्या, आजभन्दा 20-22 वर्ष अगाडि जब गाउँमा बसिन्थ्यो, जाडो महिनामा गाउँका मान्छेहरूले जुत्ता लाउन सक्ने हैसियत थिएन, फुइ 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 गर्दै खाली खुट्टा हिँड्या पनि देखियो। जकेट लाउन हैसियत थिएन, जकेट अब महँगो पर्थ्यो होइन, बरु जाडो खप्ने जकेट किन्न सक्ने अवस्था थिएन। आज मान्छेले 200, 300, 400, 500मा जकेट पाउने आयो।
200मा ज्याकेट पाउँछ अहिले, 100 रुपियाँमा जुत्ता पाउँछ।
अब जुत्ता पाउँछ सर, घडी पाउँछ। अब सिको 5 घडी र अब त्यो ब्याट्रीबाट फिटिर फिटिर गर्ने घडी उस्तै देखिन्छ। अब सबैले सोध्छ अहिले 250 घडी पाएन, सिको 5 घडी बन्द भयो, त्यो कहीँ भेटिँदैन, देखिँदैन।
भइसक्यो, भइसक्यो, खाइदियो,
चाइनाले मार्केट खाइदियो, जकेटका खाइदियो, जुत्ताका खाइदियो, टोपीका खाइदियो, मोबाइलका खाइदियो होइन।
सबै खाइदियो, टेक्सटाइल सबै खाइदियो।
आज तपाईँ र म जे जे प्रयोग गरिरहेको छौँ यी क्यामेरा स्यामेरा सबै चाइनिज भयो। अनि अमेरिका सक्छ त प्रतिस्पर्धा गर्न भने क्या मैले?
यो यस त्यो उसले सोच गर्यो, त्यो सोच गरेर आयो। हेर्नुहोस्,
जस्तो उसले बनाएको आइफोन त्यो पनि चाइनामै बन्छ क्या अहिले।
त्यो बन्द हुने होला जस्तो, किनभने चाइनाबाट चिप्सै गएन भने अमेरिकामा बन्द हुन्छ। हेर्नुहोस्,
अनि कतिपय ब्याट्रीका लिथियमदेखि लिएर सबै कुरा चाइनाबाट जानुपर्छ।
सबै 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 चाइनाबाट जानुपर्छ।
अनि अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो खुट्टामा पन्चर किन हान्दैछन् भनेर
हो, यो चाहिँ उनले, मैले सुरुमा भने यो पूर्व तयारी नगरिकन जो गर्यो यो आत्मघाती गोल गरेको। पूर्व तयारी गरेको उनले चाहिँ गर्नुपर्थ्यो के भने यो सबै कुरा देखिसकेका थिए, चाइना यसरी डेभलप भइसक्यो, म यसरी कमजोर भइसकेँ, त्यसले मैले एक वर्षको ड्युरेसनमा चाहिँ विदेशी व्यापारीहरूलाई, विदेशी लगानीकर्ताहरूलाई देशमा बोलाएर एउटा पूर्वाधार तयार गरिसकेपछि त्यसपछि यो गर्दा मलाई फाइदा हुन्छ भन्ने गरेको भए अमेरिका टिक्न पनि सक्थ्यो, उभ्रन पनि सक्थ्यो। उनले चाहिँ त्यो बिना पूर्व तयारी नै अब मैले बोलिसकेपछि कुनै पनि राष्ट्रले मप्रति रिसिप्रोकल व्यवहार गर्दैन, काउन्टर अट्याक गर्दैन, त्यो मान्छ, त्यसले गर्दा चाहिँ अब सबै कुरो राम्रो हुन्छ भन्ने किसिमले जो उनले गरे, यो चाहिँ चाइनाले असहमत, चाइनाले देख्ने गरी असहमत गर्यो।
मैले जे भने त्यो मान्छन्।
104% चाइनाले पनि ट्यारिफ लगायो। उसले के भन्छ भने म अन्तिम समयसम्म जे हुन्छ त्यो लड्छु भन्छ ऊ। भोलि यो देखेर तपाईँ युरोपियन युनियनले 25% ट्यारिफ लगाइदियो भने अमेरिका तपाईँ 2 दिनमा घरल्याङ गुर्लुङ हुँदैन। अनि त्यो मात्र होइन, भोलि तपाईँको भारत अहिलेसम्म चुप लागेर बसिरहेको छ, उसले पनि केही सोचिरहेको होला। यदि भारतलाई अमेरिकाले चाँडै रिझाउन सकेन, चाँडै आफ्नो बसमा ल्याउन सकेन भने भारत र अमेरिका जस्ता विश्वका दुई शक्तिशाली आर्थिक उदारीकरण भएका देशहरू यदि शक्तिशाली हुन थाल्यो भने, नजिकै बाँध्न थाल्यो भने भोलि ब्रिक्स करेन्सी आउने बित्तिकै अमेरिकाको हालत के हुन्छ भन्नुहोस् त? त्यो हिजोको जस्तो अमेरिका रहँदैन नि।
भने यो सीले भने जस्तो एसियन राष्ट्रहरू एक ठाउँमा आउने, अनि मध्यपूर्वका राष्ट्रहरू एक ठाउँमा आउने, यी सबै राष्ट्र एक ठाउँमा आएर आफ्नो आफ्नो कुरो, युरोप एक ठाउँमा आयो भने कतिसँग लड्न सक्छन् भने?
तर एउटा कुरो सीले भने जस्तो सजिलो चाहिँ छैन। सीले त्यसको लागि चाहिँ यदि सबैलाई एक राष्ट्र एक ठाउँमा ल्याउने हो भने उसले अमेरिकाको जो यो चाहिँ विरासत छ त्यो देखाउनुपर्छ।
हजुर
हेर्नुहोस्, सीले चाहिँ तपाईँको सबै कुरा व्यापारिक दृष्टिकोणबाट हेर्छ।
हजुर
हेर्नु, तपाईँसँग 2 रुपियाँ आउँछ भने बोल्छ, तपाईँसँग 2 रुपियाँ आउँदैन बोल्दा पनि बोल्दैन। त्यो किसिमले सीले व्यापार गर्छ। त मैले तपाईँलाई उल्लेख गरिसकेँ नि, अब अमेरिकाले अहिले विदेशमा नेपालमा पनि कति लगानी छ, तर देशको भूभाग कब्जा गरेको छैन नि अमेरिकाले।
हजुर।
चाइनाले हेर्नुहोस् त, पाकिस्तानमा कब्जा गरेको छ, श्रीलङ्कामा कब्जा गरेको छ। अब यो पोखरा विमानस्थल पनि नेपाल सरकारले कतिचोटि उसलाई भनिसक्यो, हामीलाई सक्दैनौँ, तिर्न सक्दैनौँ, हामीलाई सब्सिडी दियो भन्दाखेरि कहाँ हुन्छ त्यो, एउटा त्यो एक्जिम मार्फत गएको, हामी त्यसमा केही गर्न सक्दैनौँ भन्छ। अब 2 वर्षपछि बुझाउनु पर्छ कि पर्दैन? परिहाल्छ नि। भोलि चाइनाले मुखले मात्र भनेर भएन, व्यवहार पनि तपाईँको सब्सिडी दिने खालको, गरिब देशलाई माथि उकास्ने खालको, गरिब देशलाई चाहिँ तपाईँको अब सजिलो गर्ने खालको व्यापार गऱ्यो भने त राम्रो हो। ऊ डेप्ट ट्र्याप भनिन्छ, चाइनाले चाहिँ ऋणको पासमा डुबाउँछ अरे कुनै पनि देशहरूलाई चाहिँ डेप्ट ट्र्यापमा डुबाउँछ। पहिला कर्जा दिन्छ, त्यसपछि कर्जा तिर्न नसकेपछि त्यो देशलाई कब्जा गर्छ। त्यो कारणले गर्दा चाइनाले भने जस्तो चाइनाको नजिकै इन्डिया नै तपाईँको सशङ्कित छ। हेर्नुहोस्, पहिला पहिला जम्मै इन्डियामा जो व्यापार हुन्थ्यो चाइनाको एक्जिम ब्याङ्कबाट लोन लिएर व्यापार गर्थे, अनि त्यो एक्जिम ब्याङ्कको जो पैसा छ त्यो चाइना इन्डियाले तिर्न नसक्ने भयो, ब्याज असाध्यै बढ्न थाल्यो। त्यसले गर्दा इन्डियाले अहिले त्यहाँबाट लोन दिन बन्द गर्यो, चाइनालाई ठेक्का दिन बन्द गर्यो, सबै कुरो बन्द गर्यो नि इन्डियाले। त्यसैले चाइनाले पहिला आफू सचिनुपर्छ। हेर्नुहोस्, उसले चाहिँ देशलाई, कुनै पनि देशको अस्मिताहरूलाई, कुनै देशको भूभागलाई ट्र्यापमा राख्ने, त्यसलाई डुबाउने, त्यसलाई कब्जा गर्ने सोचबाट चाइना यदि माथि उम्कन सक्यो र अमेरिका जस्तो उदार नीति अपनाउन सक्यो भने मलाई लाग्छ चाइनाले चाहिँ अमेरिकाको ठाउँ लिन सक्ने अवस्था चाहिँ रहन्छ। हेर्नुहोस्,
अब यस्तो बेलामा हाम्रो जस्तो मुलुक, हामी त अब विकास उन्मुख पनि भनौँ, गरिबीको रेखामुनि पनि भनौँ, होइन?
हामी त उन्मुखै केही पनि भएन, हामी केही पनि भएन,
हामी त संसारको प्रतिस्पर्धामा कहीँ छैनौँ। अरू यति बेला अन्तरिक्षमा कसरी जाने, कसरी आफ्नो चाहिँ काम अन्तरिक्षमा गर्ने अथवा नयाँ नयाँ टेक्नोलोजीको विकास कसरी गर्ने भन्नेमा अरू देश पुगिसके।
बस्ती बसाल्ने
हामी चाहिँ राजा ल्याउने कि गणतन्त्र राख्ने कि भनेर यति बेला पनि झुन्ड झुन्ड भएर लागिरहेको छ छलफल।
लागिरहेका छौँ, लागिरहेका छौँ, हामी व्यवस्थामै छौँ अहिले।
हामी महान काममा छौँ, होइन? अब हाम्रा विश्वविद्यालयहरूमा यति बेला रिसर्च हुनुपर्थ्यो नि, के रिसर्च हुनुपर्थ्यो?
हो,
टेक्नोलोजीमा के विकास गर्ने, अन्तरिक्षमा कसरी जाने, इन्डियाको हो मार्केट कसरी गिराउने, हामी अर्थतन्त्रमा कसरी अब्बल हुने, त्यो गर्ने ठाउँमा विश्वविद्यालयका कुलपति उपकुलपति राजीनामा दिएर बस्नु भएको छ, प्रधानमन्त्रीले फकाइराख्नु भएको छ, नदिनुहोस् आउनुहोस् भनेर।
इन्डियाको मार्केट कसरी गऱ्यो, चाइनाको मार्केट कसरी गऱ्यो, हो हामीमा किन कसरी माथि जान सकेनौँ, हाम्रो माथि राजनीति
अनि विश्वविद्यालयका ती ल्याबहरूमा तालचा लागेको छ, विश्वविद्यालय तालाबन्दीमा हुन्छ जहिले पनि। अनि हाम्रो देशले कहाँ के गरिरहेको छ यति बेला भन्नु त? रिसर्चको काम, रिसर्चमा। अनि पोलिटिकल्ली विश्वसँग प्रतिस्पर्धा गर्ने ठाउँमा हामी कहाँ छौँ? अहिले हेर्दैछु एउटा कुन होटेलमा राजा ल्याउनका लागि अल्टिमेटम दिएर बसेका छन्, अनि यता चाहिँ केपी ओली कहाँ अर्कोलाई उखान टुक्का हानेर बसिरहेछन्, शेरबहादुर भारतले राजा नल्याउने मुडमा गयो भनेर मक्ख परेर बसी। यो देश अनि हाम्रो युवा, हाम्रो अब आउने सन्तति, अबका पुस्ता विश्व बजारमा कसरी प्रतिस्पर्धामा उत्रिन सक्छन् सर? के गरेर उत्रिन्छन् सर?
त्यो यस्तो छ हेर्नुहोस्, त्यो देशले त देश उत्रिँदैन, सिङ्गल मान्छेलाई अवसर छ। हेर्नुहोस्, तपाईँको अहिले पनि नासामा नेपाली विद्यार्थीहरू काम गर्छन्।
त्यो त उताबाट गयो क्या, राज्यले गर्नुपर्ने थियो नि त।
होइन, राज्यको नामै पनि नलिनुहोस्।
यो
राज्यको नाम लिनको लागि राज्यसँग बेस हुनु पऱ्यो। जस्तो तपाईँले अहिले अमेरिकाको कुरा गर्नुभयो, अमेरिकाले बेस नबनाइकन जो काम गर्यो त्यो घाती काम गर्यो। नेपालसँग देशसँग बेस हेर्नु न, तपाईँ एउटा गतिलो रिसर्च गर्ने ठाउँ छैन। हेर्नुहोस्, अहिले तपाईँको कक्षा 8मा होइन, कक्षा 8मा जम्मै विद्यार्थी निल गयो अरे।
कहाँ छ रिसर्च गर्ने, कहाँ छ के, कहाँ भइरहेछ?
कक्षा 8को अहिले जम्मै जो टिचरहरू आन्दोलन गरिरहेका छन् नि, यहाँ सुतिरहेका छन्।
अब टिचरहरू यहाँ आएर सुतिरहने हेर्नु।
8 कक्षामा विद्यार्थी जम्मै निल गयो, 2 जना 4 जना 5 जना
आज अचम्मको दृश्य छ, डक्टरहरू माइती घरमा सुतिरहन् आन्दोलन गरेर है, बसिरहेको जाम छ। अलि माथि जानुहोस् टिचरहरू छन्, अलि पर जानुहोस् सहकारी पीडितहरू छन्, होइन? अलि यताउता जानुहोस् राप्रपाहरू छन्, राजावादीहरू छन्, अलि उता जानु दुर्गा प्रसाईहरू छन्, होइन?
रापरवाहरू छन्।
अलि उता जानु एमाले काङ्ग्रेसहरू नै मोटरसाइकल र्याली गरेर गणतन्त्रको पक्षधर भनेर, होइन?
अनि यता जनमोर्चा बसिरहेको छ त्यहाँ
अनि सधैँभरि सडकमा आउने, फेरि मेरो जस्तो पेसा गर्ने पत्रकारहरू क्यामेरा बोकेर हामी सडकमै छौँ, सबभन्दा बढी सडकमा हुने हामी हो, किनभने के हामी खिच्न जानु पर्यो।
अहिले क्यामराम्यानहरू छन्, जानु पऱ्यो।
यो देशको सबै मान्छे सडकमा छ क्या सर। अनि देशको उन्नति प्रगति हुने कुरा कहाँ छलफल हुन्छ, कहाँ रिसर्च हुन्छ, कहाँबाट निष्कर्ष निस्किन्छ? यो देश कसले चलाएको छ सर? यो देशको चाहिँ महत्त्वपूर्ण ठाउँ कहाँ हो? यो देशको मुटु को हो? यो देशको ब्रेन के हो? अनि यो देशका लागि छलफल कहाँ हुन्छ? म त यो देशको ढुकुटी कहाँ छ चकित परेको छु सर। सुरक्षा निकाय के हेरेर बस्छ?
हेर्नुहोस् त एकपल्ट कुल माइन्डले सोध्नु त सर।
ढुकुटी त तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर बनाउनलाई कसले पैसा पे गर्छ भन्ने हेर्नु त, राष्ट्र ब्याङ्कको गभर्नर
अब त्यहाँ त अर्बौँको कुरा छ अरे होइन,
डिल भइरहेको छ हेर्नु, राष्ट्र ब्याङ्कको गभर्नर खाली भइसक्यो,
अर्बौँको डिल छ त्यहाँ।
अब कसले बढी पैसा दिन्छ भने लिलाम राखेको छ हेर्नु, देशको पद हेर्नुहोस् त, पब्लिक पद।
धितोपत्रको अस्ति शपथ लिन जाँदा जाँदै बिचबाट उसको क्यान्सल भएर अर्को नियुक्ति भइसकेको थियो।
त्यसैले यो निकै डरलाग्दो हेर्नुहोस्। अब व्यक्ति होइन, राज्य त हाम्रो कहीँ पनि छैन, राज्य छैन भने तपाईँले भनिहाल्नुभयो नि, अब भारतले राजा नल्याउने भन्ने कुरो गर्यो भनेपछि नेपाल त स्वतन्त्र मुलुकै रहेछ नि त, नेपालको राजनीति चलाउने नेतृत्वहरू त
कहाँ सन्तोष मान्ने ठाउँ कहाँ छ? यो देशको 5 पटक प्रधानमन्त्री भए व्यक्तिले भनेको कुरा यो।
होइन। अब अस्ति आज आउनु भएको थियो, राजाको बारेमा छलफलै भएन भन्नुभएको थियो।
डेमोक्रेटिक सिस्टम बचाउने पक्षमै छ भारत, त्यही भनेर पठायो भने परराष्ट्र मन्त्रीले।
अब होइन, अब तपाईँको यो देश त उताको निगाहमा चल्यो, अब हामीले के स्वतन्त्रता भन्ने कि स्वाभिमानता भन्ने यो बेकार कुरा हो। जहाँसम्म प्राज्ञिक कुरो छ, मैले त अहिले पनि भनेको छु, नेपालमा अदालतको सानो भवन बनाउँदा हुन्छ, गाउँपालिकाको सानो भवन बनाउँदा हुन्छ, कारागारको भवन तपाईँ यहाँनिर सर्वोच्च अदालतको भवन हेर्नुहोस्, म कानुन व्यवसायी, मलाई त खुसीको कुरो हो, तर देश त डुब्यो नि सर त्यो त्यस्ता चारवटा भयो हेर्नुहोस् त, महादेव भवन
त्यो महान्यायाधिवक्ता भवन हेर्नु त। अब गाउँ गाउँमा जानुहोस् त वडा कार्यालयहरू त सिंहदरबार जत्रो छ।
हेर्नु त। अब यो यसको बारेमा कसले बुझ्नु भन्नु त्यो? अब केबी शर्मा ओलीले प्रधानमन्त्री हुँदाखेरि टावर, भ्यू टावर हेर्नुहोस् त त्यो, तपाईँ यो पुरानो बसघरमा एउटा बनेको टावर हेर्नु त, तपाईँ एउटा त्यहाँनिर त्रिचन्द्र कलेज हेर्नु, त्रिचन्द्र कलेजमा घाँस उठाएको छ, बस्ने ठाउँ छैन, पानी चुहिरहेको छ हेर्नुहोस्, त्रिचन्द्र कलेजमा पानी चुहिरहेको छ। त्यहाँनिर तपाईँ बालुङ्गी क्याम्पस हेर्नुहोस् त, अहिले पनि भत्काएर त्यो बनाउन सकिरहेको छैन।
यो भ्यू टावरको बारेमा त एकजना मान्छेले अस्ति भन्नुभयो सर, अब कतिको सत्य कुरा हो होइन। उहाँले के भन्नुभयो भनेपछि यो चाहिँ भोलि अमेरिकाले चाइनालाई हान्नुपर्ने छ एक दिन, अनि यहाँ आएर बेस क्याम्प अग्लो ठाउँबाट हेरेर आक्रमण गर्नलाई बनायो भनिदिनु भयो यहीँ अन्तर्वार्तामा।
त्यो त बेकार, त्यो भयो। अमेरिकाले कहाँ त, अमेरिकाले त उसको त तपाईँको जस्तो दुबई, अहिले ताइवानमा, जापानमा, अनि दक्षिण कोरियामा, तपाईँको आएर साउदी अरबमा ठाउँ ठाउँमा उसको सेना छ नि त। नेपालमा के मतलब, नेपालसँग सरकारै छैन, यहाँबाट हान्ने ठाउँ नै कहाँ छ र भने क्या, यो त पहाडी मुलुक छ, यहाँबाट केही पनि गर्न सक्दैन, यो बेकार कुराहरू हो। त्यो अब कमिसनलाई कसले कसले गर्यो के गर्यो, त्यो अब अहिले त्यो यो अलिकति कमिसन लिएर त्यो नक्सा पास गरेको भन्ने कुरामा अहिले महानगरपालिकाले ती अब कार्यकारी प्रमुखलाई कति त्यहाँ निलम्बन गरेको थियो, कति आउनु दिएको छैन, त्यो त्यहाँ विवाद छँदैछ। कति कुराहरू तपाईँ गर्दै गर्नु। मैले देखेको के हो भने अहिलेको जमानामा विश्व जगत एक ठाउँमा गइरहेको छ, यहाँ ट्यारिफले यस्तो धमाका मचा यसो भयो भन्ने छ। हामी सबै विश्व जगतबाट आउट भएर अब राजालाई तानेर लिएर आउने कि कसरी कानमा हालेर लिएर आउने कि भन्ने हामी छौँ। अर्को गणतन्त्र अब राख्नुपर्छ भन्ने पक्षमा एउटा लागिरहेको छ, संहिता खारिज गर्नुपर्छ भन्ने अर्को लागिरहेको छ।
अहिले गर्नुपर्ने यही थियो।
यो त तपाईँको 1770मा सन् 1770मा अमेरिका स्वतन्त्र भयो, 76मा हेर्नुहोस्। हामीले जे गर्ने काम चाहिँ उसले 300 वर्ष पहिले गरिसकेका थियो हेर्नुहोस्, आज त्यसैले अमेरिका भएको हो। चाइनामा 1949मा तपाईँको हामीले त्यति बेला प्रजातन्त्र आइसकेको थियो, चाइना 1949मा स्वतन्त्र भएर आज चाइना हेर्नुहोस् त, अमेरिका 1776मा चाहिँ स्वतन्त्र भएको थियो, चाइना चाहिँ तपाईँको 1949सम्म चाहिँ लड्दै थियो हेर्नुहोस्। 1967-68मा चाइनाले अलिकति आफूलाई पिकअप गरेको, आज हेर्नुहोस् त अमेरिकालाई उसले रहिसकेको छ चाइनाले हेर्नुहोस्। भने देश त्यो अनुसन्धान भनेको के हो, तपाईँको रिसर्च भनेको के हो, एकाडेमिक भनेको के हो, युनिभर्सिटी भनेको के हो, त्यो चाइनामा गएर हेर्नुपर्छ, चाइनालाई थाहा हुन्छ त्यो कुराहरू। यी यावत कुराहरूले गर्दा मलाई लाग्छ अब हामी चाहिँ कहीँ पनि दुनियाँमा छैनौँ। यो विषयमा तपाईँ डिबेटै हुँदैन क्या, तपाईँको मिडियामा कहीँ पनि डिबेट हुँदैन, यो विषय मान्छेलाई जानकारी नै छैन, जस्तो चासो नभएको विषयमा डिबेट गर्ने आवश्यक पनि छैन होला। त्यसैले यी सबै यावत कुराहरूले गर्दा मलाई लाग्छ अहिले जो डोनाल्ड ट्रम्पले गर्नुभएको छ यसले चाहिँ एउटा नयाँ ध्रुवीकरणलाई तोडेर बहुध्रुवीकरण, हिजो अमेरिका मात्र थियो, अहिले चाइनाको नाम आइसक्यो हेर्नुहोस्। अनि त्यसपछि भोलि यसले चाहिँ अलिकति बिग्रियो भने जसरी 1929मा भएको आर्थिक मन्दीले गर्दा विश्वयुद्ध भएको थियो दोस्रो, त्यसैले गर्दा त्यस्तो विश्वयुद्ध नहोस् भन्ने हामीले शुभकामना गर्नुपर्छ। बाँकी चाहिँ अब यो शुभ सङ्केत के भन्ने, अब कसैलाई अवसर पनि हो, कसैलाई चाहिँ तपाईँको अब अनिष्ट पनि हो, दुइटै हो यो। अब हामीले यसैबाट शिक्षा लिनुपर्छ हेर्नुहोस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, यो नयाँ विषयमा बोल्ने मौका दिनुभयो, धन्यवाद।